अब गृह प्रशासनको यात्रा सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजामा देखिनेछ, गृहमन्त्री सुदन गुरुङको भनाई। झ्यापझ्याप बत्ती जाने समस्याको समाधानका लागि कार्यदल गठन। राष्ट्रिय सुरक्षा र विकास निर्माणको नेपाली सेनाको संविधान अनुसारको जिम्मेवारी यस्तो। ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न समयबद्ध कार्ययोजना कार्यान्वयनमा अर्थमन्त्रीको भनाई। विज्ञापन नीति विरुद्धको मुद्दामा अर्को साता फैसला आउने। तस्करीको लाइन कसको इसारामा? सिडिओ सहितका 11 सुरक्षाकर्मीमाथि गृहमन्त्रीको कडा एक्सन, बाहिरियो भित्री रहस्य। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 7 जना पक्राउ। विद्युत कर बढाउँदा आलोचना भएपछि ऊर्जा मन्त्रीको यस्तो प्रष्टीकरण। सडक सुरक्षाका लागि सबै राजमार्ग अन्डरपास र ओभरपास बनाउँदैछौँ, मन्त्री लम्सालको जिक्र। दिन 15 अस्पतालको श्रम निरीक्षण, न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा कार्यान्वयनमा लापरवाही भएको जिक्र। सेवाग्राहीमाथि कुटपिट गर्ने यातायातका निमित्त प्रमुखको जिम्मेवारी खोसियो। सडकमा सुरक्षाका लागि सबै राजमार्ग अन्डरपास र ओभरपास बनाउने मन्त्री लम्सालको भनाई। संघीयता, समावेशिता र धर्मनिरपेक्षता हटाएर संविधान संशोधन गर्ने शङ्का पाएपछि कार्यदलबाट बाहिरिए 4 दल। राष्ट्रिय सभामा जवाब दिँदै मन्त्री श्रेष्ठले भने यस्तो। सामाजिक सञ्जालमा स्वास्थ्यकर्मीहरूको आलोचनापछि पक्राउ परेका स्वास्थ्यकर्मी छुटे। काममा ढिला सुस्ती गर्नु पनि भ्रष्टाचार हो, सुनिल लम्सालको भनाई। बुढा नीलकण्ठको मौनता भित्र लुकेको एक युगको पीडा। ऊर्जा क्षेत्रको रूपान्तरणलाई विशेष प्राथमिकतामा राखेका छौँ, मन्त्री श्रेष्ठको भनाई। चुनदेवीमा देउवा समूहको बैठक सुरु, के के छन् त एजेन्डा? पार्टी फुट्ने लागेको हो त? नेपाली काङ्ग्रेसमा मचियो होइला खैला, दुई टुक्रा हुने पक्का। ढिला सुस्ती गर्ने ठेकेदारलाई कारबाही गर्ने मन्त्री लम्सालको चेतावनीपछि के होला त अब? राष्ट्रिय सभामा सांसदहरूको आवाज, हात्ती आक्रमणदेखि लोड सेटिङसम्म सरकारको बारेमा यसरी सोधियो प्रश्न। संविधानको प्रस्तावना खलबल्याउने देखेपछि कार्यदलबाट बाहिरिए 4 दलहरू। गढीमाई नगरपालिकाका मेयरसहित 3 जना विरुद्ध भ्रष्टाचारका मुद्दा दर्ता। आगामी वर्ष प्रणालीमा थपिँदै 1040 मेगावाट विद्युत, 46 अर्ब प्रसारण लाइनमा खर्च हुने। राष्ट्रिय सभामा विभिन्न विषयमा सरकारको ध्यान आकर्षण। र कागजी विवरण मात्र होइन, 3 साउनमा म आफै कर्णाली पुग्छु, पूर्वाधार मन्त्री लम्साल। नयाँ मौद्रिक नीति सबैको हितमा जोड दिएको गभर्नरको दावी। आर्थिक वृद्धिलाई सघाउन मौद्रिक नीतिको लचिलो कार्यदिशा, निरन्तर कर्जा विस्तार। विद्युतमा कर बढाउँदा आलोचना भएपछि ऊर्जा मन्त्रीको प्रष्टीकरण, जनतालाई थप सुविधा दिनको लागि यस्तो गरियो। ओलीले अध्यक्ष पद छान्नु नै पुनर्गठनको प्रारम्भ हो, नेकपा एमालेमा नेताहरू भन्छन् यस्तो। कर्णालीका सबै पालिका र जिल्ला सदरमुकाम जोड्ने सडक अब 3 वर्षभित्र डबल लेन बनाइने जिकिर। जलविद्युतको माग भन्दा उत्पादन बढी छ, गृह ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले गृह प्रशासनलाई केवल डेटिनेसन सेक्युरिटी एजेन्सीमा मात्र सीमित नराखी दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारको रूपमा अगाडि बढाउने बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत गृह मन्त्रालयको विनियोजन विधेयक शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न गृह प्रशासनको मुख्य दायित्व भएको बताएका छन्। बजेट छलफलमा प्राप्त सुझावलाई ग्रहण गर्दै मन्त्रालयले प्रभावकारी कार्य सम्पादन गर्ने उनको भनाइ रहेको छ। गृहमन्त्री गुरुङले भूकम्प तथा मनसुनजन्य विपद प्रभावित घर परिवारको आवास पुनर्निर्माण सरकारले उच्च प्राथमिकता दिइरहेको स्पष्ट पारेका छन्। आगामी वर्षका लागि जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी आवास र सरकारी भवन पुनर्निर्माण कार्य सम्पन्न गर्न आवश्यक स्रोत व्यवस्थापन गरिएको उनले बताएका छन्। दुवै जिल्लाका प्राविधिक कर्मचारी थप गरी निजी आवास पुनर्निर्माण गर्न आगामी वर्षका लागि रु 5 अर्बको स्रोत सहमति अर्थ मन्त्रालयबाट प्राप्त भएको छ र पुनर्निर्माणका लागि निरन्तर कार्य भइरहेको उनले जानकारी दिएका छन्। जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा तत्कालीन अवस्थामा अस्थायी आवासको लागि प्रति परिवार 50,000 उपलब्ध गराइएको थियो। सो पश्चात प्राविधिक टोलीले दिएको क्षतिग्रस्त निजी घरको विस्तृत क्षति मूल्याङ्कन प्रतिवेदनले दुवै जिल्लाका पुनर्निर्माणका तर्फका 41,297वटा, रेट्रोफिटतर्फ 11,996वटा, सामान्य मर्मततर्फ 21,994वटा घरको सिफारिस गरेको छ। गृह प्रशासनको अबको यात्रा कागजी आश्वासन र भाषण होइन, जनताको भुइँ तहका प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजा देखिनेछ उनले भनेका छन्। यस कार्यका लागि म आफै जिल्लामा गई अनुगमन गरिरहेको छु। यसबाट प्राप्त सुझावको आधारमा निरन्तर सुधार कार्य अगाडि बढाउने उनले बताएका छन्। सरकारले सवारी दुर्घटना न्यूनीकरण र सुरक्षित आवागमन सुनिश्चित गर्न देशभरका प्रमुख राजमार्गमा अन्डरपास र ओभरपास निर्माण गर्ने भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत मन्त्रालयको बजेटमाथि उठेको प्रश्नको जवाब दिँदै सडक सुरक्षालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। उनले सडक दुर्घटनाको जोखिम न्यूनीकरणका लागि खोला खोल्सी र जोखिमयुक्त स्थानमा पुल निर्माण तीव्रता दिने जानकारी दिँदै देशभर 3000 पुनः पुल निर्माण गर्ने लक्ष्य राखेको बताएका छन्। कर्णाली राजमार्गको दयनीय अवस्था, सडक दुर्घटना तथा उद्धारमा हुने ढिलाइबारे सांसद दुर्गा कुमारी गुरुङले उठाएको प्रश्नको जवाफमा मन्त्री लम्सालले कर्णालीको सडकको अवस्था चुनौतीपूर्ण रहेको स्वीकार गरे। उनले कर्णाली राजमार्ग सुधारका लागि पर्याप्त बजेट विनियोजन गरिएको र आगामी दिनमा एक लेनको सडकलाई क्रमशः दुई लेनमा स्तरोन्नति गरिने बताएका छन्। यस्तो अवस्था दोहोरिन नदिन एक लेनको सडकलाई दुई लेनमा विस्तार गर्ने कार्यक्रम ल्याएका छन्। चालु आर्थिक वर्षभित्र सबै एक लेन सडक विस्तारका लागि ठेक्का प्रक्रिया सुरु हुने लक्ष्य छ। मन्त्री लम्सालले भने विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाइने र पर्यटकीय राजमार्गहरूको स्तरोन्नति गरी सुरक्षित यातायातको सुनिश्चितता गरिने उनको भनाइरहेको छ। मन्त्री लम्सालले कालीगण्डकी करिडोरमा बाँकी सडक खण्ड सम्पन्न गर्न पहिरो तथा मनसुनी फेरबदल चुनौती बने पनि पहिरो व्यवस्थापनका लागि विशेष योजना अगाडि बढाइएको बताए। देशभर पहिचान भएका पहिरो जोखिमयुक्त क्षेत्रको दिगो व्यवस्थापनका लागि पनि बजेट व्यवस्थापन गरेको उनको भनाइरहेको छ। मन्त्री लम्सालले सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलाइ अन्त्य गर्न 18 देखि 21 महिना लाग्ने प्रक्रिया घटाएर 6-7 महिनामा सम्पन्न गर्ने व्यवस्था मिलाएको जानकारी दिएका छन्। यति कार्यालयमा सेवाग्राही कुट्ने यातायात व्यवस्था कार्यालय 12 का निमित्त प्रमुख चिन्तन आचार्यको जिम्मेवारी खोसिएको छ। कार्यालयमै सेवाग्राहीमाथि हातपात गरेको भिडियो सार्वजनिक भएसँगै श्रम तथा यातायात मन्त्रालय मध्य प्रदेशले उनलाई जिम्मेवारीबाट हटाएर मन्त्रालयमा तानेको छ। आजको मन्त्री स्तरीय निर्णयबाट मन्त्रालयमा तानिएको मन्त्रालयको सूचना अधिकारी सुनिल शाहले जानकारी दिए। उनको स्थानमा 12 यातायात व्यवस्था कार्यालयका अधिकृत राम स्वार्थ महतोलाई पठाएको जानकारी आएको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। धनुषा प्रहरी मार्फत 12 प्रहरीले उनलाई कार्यालयमा झिकाएको छ। उनलाई नियन्त्रणमा नलिए पनि कार्यालयमा बोलाएर घटनाबारे बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। गत फागुनको तेस्रो सातातिर उनले आफ्नो कार्यकक्षमा सेवाग्राहीमाथि हातपात गरेका थिए। त्यसमा कार्यालयका चौकीदारको पनि संलग्नता देखिएको अनुसन्धानमा खुलेको छ। घटना हुँदा ट्राफिक प्रहरी सोही भानुभक्त आचार्य सहित दुईजना प्रहरी पनि घटनास्थलमा रहेका थिए। उता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले आफूले जनतालाई आर्थिक थप भार नहुने गरी विद्युत करको व्यवस्थापन गर्न अर्थमन्त्रीलाई आग्रह गरेको बताएका छन्। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेटमा विद्युतमा पनि थप करको व्यवस्था गरेपछि सर्वत्र आलोचना भइरहेको बेला उनले आफूले अर्थ मन्त्रालयलाई यस्तो आग्रह गर्नु परेको बताएका छन्। मन्त्री श्रेष्ठले नेपाल विद्युत प्राधिकरणको वित्तीय सुशासन कायम गर्नका लागि कर सम्बन्धी व्यवस्थालाई सरकारले कडाइका साथ अगाडि बढाउन चाहेको स्पष्ट पार्दै उनले सरकारको उक्त निर्णयले आधारभूत तहका नागरिकलाई कुनै असर नपर्ने दावी समेत गरेका छन्। सदनमा बोल्दै मन्त्री श्रेष्ठले वित्तीय सुशासनको हिसाबले हेर्दा राज्यले कि त करको दायरालाई दायरामा ल्याउनुपर्छ कि करको दायरा बढाउनु पर्यो। प्राधिकरणलाई वित्तीय सुशासनभित्र ल्याउन मैले अर्थ मन्त्रालयलाई पनि निवेदन गरेको छु कि जनतालाई अतिरिक्त भार नपर्ने गरी आर्थिक भार नपर्ने गरेर वित्तीय सुशासनको कुरा आयो भने तपाईँले पनि यसको आएर भ्याए हेर्न सक्नुहुनेछ। अस्ति बोर्ड बैठक बसेको 58 सालको कुरा पनि अहिले आइराखेको छ। त्यस्तो परम्परागत तरिकाले भइराखेको चिज विद्युतीय सुशासनको पाटोमा अहिले तपाईँहरूले केही खोज्नु भएको छ भने त्यसको लेखाजोखा नै छैन। राजस्वको विषयमा अर्थ मन्त्रालयको राजस्व विभागसँग सम्बन्धित भएकाले हामीले के निवेदन गरेका छौँ भन्दा लगभग 56 लाख ग्राहक मध्येको 50 युनिटमा गर्दा 16 लाख जनता प्रभावमा पर्दछ। 150 युनिटमा गर्दा एकदम कमलाई प्रभाव पर्ने। फेरि यसले आधारभूत तहमा विद्युत सेवा लिने सेवाग्राहीलाई यसले असर गरेको छैन। यसमा कर लगाउनु पर्ने अरू कुनै कारण होइन, वित्तीय सुशासनको लागि उनले बताएका छन्। संविधान संशोधन बहसपत्र तयार पार्न गठित कार्यदलमा नेकपा, जसपा, लोसपा र राजमो बाहिरिएका छन्। संविधानको प्रस्तावना तथा संहिता समावेशिता जस्ता आधारभूत मर्म परिवर्तन गर्न संकेत देखेपछि भन्दै उनीहरूले प्रतिवेदन लेखन प्रक्रियामा सहभागी नहुने घोषणा गरेका छन्। चार दलले सरकारसँग संविधान संशोधनको उद्देश्य, कार्यदलको क्षेत्र अधिकार र संशोधनको विषय प्रश्न पार्न पटक पटक आग्रह गरे पनि कुनै प्रश्न धारणा नआएको आरोप लगाएका छन्। साथै संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यता नचलाउने लिखित प्रतिबद्धता तथा सर्वदलीय सहमतिमा मात्रै संशोधन प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरेका छन्। यता कार्यदल सदस्य मोहनलाल आचार्यले भने अन्तिम समयमा प्रक्रियाबाट बाहिर्नु उचित नभएको बताउँदै बसपत्र निर्धारित समयमै प्रधानमन्त्रीलाई बुझाउने बताएका छन्।
उता भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले आफूहरूले भ्रष्टाचारको व्याख्या परिवर्तन गरेको दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले काममा ढिलासुस्ती गर्ने कर्मचारीलाई समेत कारवाही हुने जानकारी दिएका छन्। हामीले खरिद ऐनमा स्पष्ट रूपमा काम ढिलासुस्ती गर्ने कर्मचारीलाई समेत कारवाही गर्ने व्यवस्था गरेका छौँ। भ्रष्टाचारको व्याख्या परिवर्तन गरेका छौँ। उनले भने, पहिलाको भ्रष्टाचारको व्याख्यामा पैसा लेनदेन गरेको कुरालाई फोकस बढी गरेका हौँ। अहिलेको खरिद ऐनले काममा ढिला गरेकोलाई पनि भ्रष्टाचार मानेको छ। काममा जति ढिलाइ भयो त्यति नै राज्यको दायित्व बढ्ने हुँदा जनताले पनि दुःख पाउने उनको भनाइरहेको छ। यस्तै उनले अब कलम चलाएन भने पनि भ्रष्टाचारको मुद्दा लाग्ने प्रावधान ल्याउने जानकारी दिएका छन्। उनले मन्त्रालयमा काम गरेका 4-5 वर्षसम्म पनि ठेकेदारले पैसा दिएनन् भनेर आइरहेको बताउँदै त्यसैले पहिलेको सरकार चुके तापनि अहिलेको सरकार त्यसमा चुक्न नहुने उनको भनाइरहेको छ। उनले पनि यो खरिद ऐन संशोधन प्रक्रिया 5-6 वर्ष अघिदेखि नै सुरु भएर सदनमा आएको छ। यसलाई पनि फास्ट ट्र्याकमा समाधान गरियो भने देशले निकास पाउने उनले बताएका छन्। त्यस्तै वैशाखमा थापाथलीको सुकुम्बासी बस्तीबाट विस्थापित तामाङ दम्पति त्यसपछि आफूहरूलाई 10-12 दिन बालाजु स्थित होटलमा राखियो र अहिले इचाङ्गु स्थित सुकुम्बासीको निम्ति भनेर बनाइएको भवनमा लगिएको बताउँछन्। हुने र सक्नेले बाहिर कोठा पाएर गएछ र हामीले पाएनौँ, अब कहाँ कहीँ जान्न। आफ्नो श्रीमती हिँडडुल गर्न नसक्ने दीर्घरोगी भएको र आफू पनि बिमारी रहेको उनले सुनाउँदै भनेका छन्। सुकुम्बासीलाई लाल पूर्जा वितरण 600 दिनमा सिद्ध्याउने लक्ष्य तर छन् अनेक चुनौती। सुकुम्बासी सरकारी प्याकेज लिन्न बासको व्यवस्था गरोस् भनेर आन्दोलन गरिराखेका छन्। सरकारले वैशाखमा विस्थापित मानिसहरूलाई अस्थायी व्यवस्थापन गर्दै कतिपयलाई किर्तिपुर र इचुङ्गु स्थानमा रहेका होल्डिङ सेन्टरमा राखेको थियो भने कतिपय बाहिर बसेका थिए। अब ती सबैलाई सोमबारसम्म निवेदन दिएर एकमुष्ट 25,000 रुपियाँ दिएर बासको व्यवस्था गर्न सरकारले निर्देशन दिएको थियो। पुनः स्थापनाको खर्च भनिएको उक्त रकम तथा बाहिर भाडा बसिसके पश्चात 3 महिनासम्मका निम्ति मासिक 15,000 रुपियाँ भाडा दिने सरकारको भनाइ छ। तामाङ लगायतका झन्डै आधा संख्यामा यस्ता मानिसहरूले उक्त निर्देशन मान्न नसकिने संकेत दिएका छन्। त्यस्तै तस्करी विरुद्ध गृहमन्त्री सुदन गुरुङले कडा एक्सन लिएका छन्। गृहमन्त्री सुदन गुरुङले हालै काकडभिट्टा नाकाको स्थलगत निरीक्षणको क्रममा स्थानीयबाट तस्करीबारे गम्भीर गुनासो सुनेपछि तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। झापाको काकडभिट्टा नाकामा तस्करी सुरक्षाकर्मीको संलग्नता रहेको आरोपपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका 11 जना सुरक्षाकर्मी छानबिनको दायरामा परेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार झापाका प्रमुख जिल्ला अधिकारी सिडिओ शिवराम गेलालमाथि पनि अनुसन्धान अगाडि बढाइएको छ। उच्च स्रोतका अनुसार इलाका प्रहरी कार्यालय काकडभिट्टाका डीएसपी निसेफ चापागाई र सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट काकडभिट्टाका डीएसपी विकास थापा सहित नेपाल प्रहरीका 5 र सशस्त्र प्रहरीका 6 जना गरी 11 जना सुरक्षाकर्मी अनुसन्धानको दायरामा छन्। उनीहरूमाथि तस्करीमा सहयोग गरेको र आर्थिक लाभ लिएको आरोप लागेको छ। घटनाको सुरुवात गृहमन्त्री गुरुङ भन्सार कार्यालय निरीक्षणमा पुगेको बेला भएको थियो। सो क्रममा एक स्थानीय महिलाले सुरक्षाकर्मी र तस्करबीच मिलोमतो रहेको दावी गर्दै भारतबाट अवैध सामान निर्बाध रूपमा नेपाल भित्रिने गरेको गुनासो गरेकी थिइन्। उनको रातिको समयमा विभिन्न नाकाबाट तस्करी हुने र त्यसका लागि लाइन तथा असुलीको निश्चित व्यवस्था रहेको आरोप समेत लगाएकी थिइन्। सार्वजनिक रूपमा सबै विवरण भन्न अप्ठ्यारो हुने बताएपछि गृहमन्त्रीले ती महिलासँग भन्सार कार्यालयभित्र भेट गरी विस्तृत जानकारी लिएका थिए। महिलाबाट प्राप्त सूचना र प्रमाणका आधारमा गृहमन्त्रीले तत्काल डीएसपी चापागाईको मोबाइल अनुसन्धानका लागि नियन्त्रणमा लिन निर्देशन दिएका थिए। उक्त मोबाइल फरेन्सिक परीक्षणका लागि नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। ललितपुरको बाटोमा हिँडिरहेकी युवतीलाई अश्लील हरकत गर्ने शिक्षा अधिकृत विरुद्ध 5 दिनको म्याद थप भएको जानकारी आएको छ। ललितपुरको बाटोमा हिँडिरहेकी युवतीलाई अश्लील हरकत गर्ने शिक्षा अधिकृत विरुद्ध 5 दिनको म्याद थप भएको छ। शिक्षा अधिकृत सुरेन्द्र भट्ट विरुद्ध 5 दिनको म्याद थप भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्राले बताए। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय ललितपुरबाट सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गर्न नहुने कसुरमा म्याद थप भएको जनाइएको छ। रक्षा मन्त्रालयका कार्यरत 55 वर्षीय शिक्षा अधिकृत भट्टलाई सोमबार प्रहरीले पक्राउ गरेको थियो। ललितपुरको हिमाडोलमा बाटोमा हिँड्दै गरेकी युवतीलाई उनले अश्लील हरकत गरेका थिए। सरकारी कर्मचारी भट्टले एक्लै बाटोमा हिँड्दै गरेकी युवतीलाई गोप्य अङ्ग देखाउँदै अश्लील हरकत गरेका थिए। आइतबार साँझ 6:30 बजेतिर पीडित युवतीले ती पुरुषको भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गरेकी थिइन्। त्यसपछि खोजी सुरु भएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनीमाथि अश्लील हरकत गरेपछि ती पुरुषले फलो गर्दै युवतीले भिडियो खिचेकी थिइन्। त्यसपछि उक्त भिडियो सार्वजनिक गर्दै पक्राउ गर्न आग्रह गरेकी थिइन्। उता उपत्यकामा बढ्दो सवारी चापलाई व्यवस्थित बनाउन ट्राफिक प्रहरीले प्रविधि मैत्री व्यवस्थापनलाई प्राथमिकता दिँदै फेसियल ट्राफिकिङ प्रणालीलाई प्रभावकारी बनाउन विस्तार गरिरहेको छ। सीसीटीभी क्यामेरा मार्फत ट्राफिक निगरानी, सवारी आवागमनको विश्लेषण तथा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि कारबाहीलाई तीव्र बनाएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक एसएसपी सुरेश काफ्लेका अनुसार हाल काठमाडौँ उपत्यकामा हुने ट्राफिक कारबाही मध्ये करिब 40 देखि 50% कारबाही सीसीटीभी क्यामेराबाट प्राप्त प्रमाणका आधारमा भइरहेको छ।
प्रयोगसँगै ट्राफिक व्यवस्थापन थप पारदर्शी, प्रभावकारी र विवादरहित बनाउने लक्ष्य राखिएको उनले बताए। एसएसपी काफ्लेका अनुसार कार्य दिनमा औसत 2000 भन्दा बढी सवारी चालक ट्राफिक कारवाहीमा पर्ने गरेका छन्। कारवाहीको संख्या बढ्दै गएको देखिए पनि यसको उद्देश्य राजस्व सङ्कलन नभई ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन र सडक सुरक्षालाई मजबुत बनाउनु रहेको स्पष्ट पारेका छन्। गल्तीको प्रकृति अनुसार जरिमाना उठ्ने हो, हाम्रो उद्देश्य जरिमाना सङ्कलन गर्नु होइन उनले भने। नियम उल्लङ्घन गर्नेलाई सचेत गराउने र त्यही गल्ती दोहोरिन नदिन कानुन कार्यान्वयन गरिएको छ। उनले जरिमाना सङ्कलनबाट राज्य सञ्चालन गर्ने उद्देश्य ट्राफिक प्रहरी र सरकारको नभएको उल्लेख गर्दै सडक सुरक्षालाई केन्द्रमा राखेर मात्रै कारवाही गरिने बताएका छन्। एसपी काफ्लेले नेपालमा सडक दुर्घटनाको व्यवस्था अझै चिन्ताजनक रहेको उल्लेख गर्दै देशभरिको दैनिक औसत 7 देखि 8 जनाले सडक दुर्घटनामा ज्यान गुमाउने र करिब 20 जना गम्भीर घाइते हुने तथ्याङ्क रहेको जानकारी दिएका छन्। उनले सडक दुर्घटनामा हुने मानवीय क्षति घटाउनु नै सरकारको ट्राफिक प्रहरीको मुख्य दायित्व भएको बताउँदै यसका लागि व्यावसायिक क्षमता अभिवृद्धिसँगै आधुनिक प्रविधिको प्रयोगलाई तीव्र बनाएको जानकारी दिएका छन्। सडक प्रयोग गर्दा कुनै पनि नागरिकले अनाहकमा ज्यान गुमाउन र घाइते हुन नपरोस् भन्ने हाम्रो ध्येय छ उनले बताएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले फाइनेन्सियल एक्सन टास्क फोर्स AFT को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न सरकारले समयबद्ध रणनीति र कार्ययोजना बनाएको र त्यही अनुसार काम गरेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्रीका तर्फबाट जवाब दिँदै उनले सम्पत्ति शुद्धिकरण तथा आतंककारी गतिविधिका वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 देखि 86 र शीघ्र सुधारात्मक क्रियाकलाप अनुसार सम्बन्धित निकायले तोकिएको समयसीमाभित्र काम गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अन्तर्गत अर्थमन्त्री संयोजकत्वमा निर्देशन समिति तथा प्रधान तथा मन्त्री परिषदको कार्यालयको सचिवहरूको नेतृत्वमा समन्वयन समिति गठन गरिएको छ भने नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय जानकारी इकाइले फोकल निकायलाई रूपमा काम गरिराखेको छ। अर्थमन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 संघीय संसदको दुवै सदनबाट पारित भइसकेको जानकारी दिएका छन्। उनले ग्रे लिस्टबाट बाहिरिन आवश्यक सुधारको क्षेत्र पहिचान गर्न क्षेत्रगत जोखिम मूल्याङ्कन प्रतिवेदन तयार भइसकेको र राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन अन्तिम मस्यौदा तयार भइरहेको बताए। त्यसका लागि आधारका खोजीमा न्यूनीकरणका थप कदम चालिने उनको भनाइ।